Hello, welcome back to my mini vlog. हजुरहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। म चाहिँ यहाँ कहाँ आएको छु भन्ने कुरा हजुरहरूले थाहा पाइसक्नु भएको छ। म बारीमा आएको छु, खेतबारीमा काम गर्नुको लागि आइरहेको छु। कहाँ आएको छु भन्ने कुरा हजुरहरूलाई म बताउँछु। खेतको आलीमा चाहिँ यति धेरै मुसा पसेर हो, खेतको डिलमा, डिल त राख्नै सक्दैन हो। डिलमा दुलो खनेर भित्र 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 पसेर बिजोग बनाउँछ। पानी लाउने पनि ढिकहरू भत्काइदिएर हो, यस्तो चकचक हुन्छ कि मुसाहरू। त्यही भएर भत्काएर बिगारेकोले गर्दा चाहिँ म चाहिँ ढिक बनाउन आइरहेको छु। हजुरहरू देख्न सक्नुहुन्छ, कोदालो पनि लिएर आएको छु, देख्न सक्नुहुन्छ है। अनि ढिक चाहिँ कसरी खन्छ भन्ने कुरा हजुरहरूलाई लागिरहेछ भने म हजुरहरूलाई ढिक खनेको पनि देखाउन सक्छु। मेरो भिडियोहरू हेर्दै गर्नुहोस् हस् त। अनि साथीहरू, यो चाहिँ ढिक उठाएर यसरी राख्नुपर्ने हुन्छ। मुसाले यति खतम बनाइदिएको हुन्छ। अब यति बाँकी छ, हेर्नुहोस् है त। अब पुरै भिडेर देख्न सक्नुहुन्छ न साथीहरू। म चाहिँ के ढिक खनिसक्यो हो। अनि यो ढिक कसरी पुरेपछि चाहिँ पानी चाहिँ चिल्दैन क्या, मुनि जाँदैन। त्यही भएर हामीले चाहिँ पुरै ढिकलाई पुरा गर्नुपर्ने हुन्छ। अनि त्यसपछि पानी जमाउन सकिन्छ। देख्न सक्नुहुन्छ है, ढिक यसरी पट्याउनुपर्छ हो। हाम्रोतिर त मुसाहरूले यति धेरै दुःख दिन्छ हो। यस्तै छ साथीहरू गाउँघरको काम। कुखुराहरू पनि कति धेरै आएको छ। चल्ला बचेराहरू सबै मेरो छेउछेउ आएर। अब यस्तो जङ्गल छ हो, जङ्गलमा पनि डराउँदैन है। यस्तो उनीहरूलाई डर के डर पर भन्ने पनि कुरै छैन। मान्छे भएपछि उनीहरूलाई पनि डर चाहिँ हटिहाल्ने रहेछ कि। मौसम यस्तो राम्रो भएको छ साथीहरू, हेर्नु सक्नुहुन्छ कस्तो रमाइलो। हाम्रोतिर यस्तै छ, हाम्रो गाउँतिर त चाहिँ खान मिल्दैन थियो क्या तिमीले। अहिले म खेदायो भने चाहिँ कहाँ भाग्छ होला तर्सेर, तर पनि नमाइन रमाइलो लाग्छ के। मान्छेहरू जहाँ जहाँ जान्छ त्यहाँ किरा फटेङ्ग्रा झर्छ नि त, निस्किन्छ। अनि यस्तो रमाइलो हुन्छ टिपेर खानुको लागि। देख्न सक्नुहुन्छ, म चाहिँ बारीमा आएर यसो आँखा घुमाएको, तर यहाँ त तरकारी खानेकुरा पो रहेछ भनेर छक्क परेर म हजुरलाई देखाउँदैछु है, यो के हो भनेर। यहाँ त दुई तिनवटा पो रहेछ हौ, सजाएर राखेको हो कि के गरेर राखेको हो कोनि, लुकाएर राखेको होला क्या झोक्राले बनाएर। तर म दुईवटा चाहिँ काटेर लग्नेवाला छु। यो के हो तपाईँहरूले चिन्नुभयो कि भएन? चाहिँ मैले चाहिँ अचानक देखेर काटिसकेको छु। हेर्नुहोस् है, यसको पेट चाहिँ यस्तो हुन्छ हो। यो त कस्तो चिलाउँछ नि फेरि, जानेन भन्दै यस्तो हुन्छ हो फेद। फाइनल्ली साथीहरू, मैले चाहिँ के भेटेको छु भन्ने कुरा हजुरहरूलाई देखाइसकेको छु। यो चाहिँ तामा हो क्या, तामा। तामा देख्न सक्नुभयो, तामा।
भिडियोमा चाहिँ तपाईँहरूलाई देखाउन सक्छु, देखाउन सक्ने भिडियो यिनीहरू। कस्तो लाग्यो भन्नुहोला। अहिलेको लागि चाहिँ म एकछिन यो राख्छु अनि फेरि देखाउँछु ल। ट्राई गर्छु।
गाइस, अब चाहिँ म तपाईँलाई लापा।
हामी चाहिँ थकान लागेर बसिरहेछौँ। उहाँ हुनुहुन्छ मेरो नातिनी, म चाहिँ बोजू। अनि हामी चाहिँ खन्दा खन्दा देख्न सक्नुहुन्छ यो कोदालोले खन्दा खन्दा बारी खन्दा खन्दा कहाँसम्म भन्न त नातिनी?
ऊ माथिदेखि ऊ तलसम्म।
आमामा, काम ऊ परसम्म काम गर्दा गर्दा हामी एकदमै थकान लागिरहेछ। अब रात पनि परिसकेको छ, देख्न सक्नुहुन्छ घाम पनि डुबिसकेको छ, तर हामी बारीमै छौँ। हजुरहरू देख्न सक्नुहुन्छ है। मैले चाहिँ ढिक पुरा गरेको मात्रै हो, हल्का त्यो प्वालहरूलाई पानी नजाओस् भनेर बन्द मात्रै गरेको हो।
अब चाहिँ हामीहरू घर जाने। परको भ्यू देख्नुहोस्,
उताको भ्युज पनि देख्नुहोस्, रात परेको भ्युज हजुरहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ घर जाने बेला भइसकेको छ।
कति राम्रो बादल पनि आइसकेको छ।
हेलो साथीहरू, हामी चाहिँ तल काम गरेर घर फर्किँदैछु। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने, लड्यो भने के हुन्छ छोरा? छोरा काँधमा लगाउनु, काँधमा लगाउनु, काँधमा, काँधमा लगाउनु कोदालो। अँ हो, त्यसरी बोक्ने, छड्के टोपी लाउने, हिँड्ने। ल हिँड, कसरी हिँड्छ हौ? हामी कहाँ गइरहेको भन्नुहोस् त?
दोकान।
दोकान। रात पऱ्यो साथीहरू, हामीहरू खेतबाट आएको।
पास्ता खाने अब।
हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस् है त।